आर्थिक सामान्य ज्ञान। मैले यसभन्दा अगाडि थुप्रै भिडियोहरू अर्थसँग सम्बन्धित सेयर बजार, राष्ट्र बैंकको भूमिका, अर्थ मन्त्रालयका प्रतिवेदन र विविध आर्थिक विषय साथै कानुनका विविध विषय समेत समेटेर आफ्ना भनाइहरू यहाँ राख्ने जमर्को गरेको छु। आज अलि फरक विषयलाई समेटेको छु। त्यो हो विविध किसिमका परीक्षार्थीहरूको लागि उपयुक्त हुने तर विशेष अर्थ केन्द्रित सामान्य ज्ञान राख्न गएको छु। यो जहाँ पनि छ, कलेक्सन मात्रै हो, यहाँ केही कमी होला, कमी भए कमेन्टमा सुधार गरिदिनु होला। खोज्न सकिन्छ, तर मैले यसको अभिप्राय के भने अन्य काम गर्दा, खाना पकाउँदा होस्, कहीँ हिँड्दा होस् वा केही गर्दा होस्, सरर सुन्दै हिँड्न सकिन्छ। त्यसले गर्दा सम्झिन सजिलो होस् भन्नको लागि यो सुरुवात गरेको छु। अब क्रमशः म यो अलग अलग भागमा दिँदै जानेछु। विविध किसिमका परीक्षा दिनेहरूको लागि अन्य काम गर्दा पनि छेउमा मोबाइल राखेर सुन्न सकिने गरी सामान्य ज्ञान श्रृङ्खला अगाडि ल्याएको छु। आज मैले अर्थसँग सम्बन्धित मात्रै 20वटा प्रश्नहरू यहाँ समेटेको छु। यसलाई हेर्नुहोला, सुन्नुहोला र फाइदा पनि लिनुहोला। त्योभन्दा अलग थुप्रै विषयहरू यसभित्र छन्, यो मेरा अन्य भिडियोहरूमा पाउन सक्नुहुनेछ। धेरै आर्थिक ज्ञानहरू तपाईले यहाँ लिन सक्नुहुनेछ। अब म सुरु गर्छु यो आर्थिक सामान्य ज्ञान। पृथ्वीनारायण शाहको पालामा राज्यको ढुकुटी रेखदेख गर्ने व्यक्ति आजको अवस्थामा मानव अर्थमन्त्रीलाई के नामले चिनिन्थ्यो? पृथ्वीनारायण शाहको अर्थमन्त्री भनेर सम्झिनुहोस् अथवा आर्थिक प्रमुख को हुन्थ्यो? यसको सही उत्तर हो खजान्ची। पृथ्वीनारायण शाहको खजान्चीको रूपमा कसले जिम्मा लिएको थियो? पृथ्वीनारायण शाहको अर्थमन्त्री को थियो भनेर भन्दा पनि हुन्छ। को थियो, कसले हेर्थ्यो अर्थ? यसको सही उत्तर हो रणजित बस्नेत। यस्तै तेस्रो प्रश्न, पृथ्वीनारायण शाहको पालामा राजस्वको मुख्य स्रोत के थियो? हाम्रो इतिहास, पृथ्वीनारायण शाहको पालामा राजस्व सबभन्दा बढी कहाँबाट उठ्थ्यो? यसको सही उत्तर हो कृषि र भूमिकर, अर्थात् अहिलेको मालपोत। त्यतिखेरको उत्पादन भनेको कृषि नै थियो, त्यसैले कृषि र जमिन अन्य स्रोत त त्यतिखेर हुने कुरो भएन। त्यसैले कृषि र भूमिकर पृथ्वीनारायण शाहको आम्दानीको प्रमुख स्रोत रहेको देखिन्छ। राणाकालमा, यो पाँचौँ प्रश्न, राणाकालमा देशको अर्थमन्त्रीको रूपमा अर्थको रेखदेख कसले गर्थ्यो? पृथ्वीनारायण शाहको पालाको तीनवटा कुरा भनियो, एउटा अझ फेरि भनौँला। अब राणाकालमा अर्थमन्त्री सम्झिनुहोस् अहिलेको, अथवा राज्यको ढुकुटी कसले सञ्चालन गर्थ्यो? यसको सही उत्तर श्री तीन आफै, अरू कसैलाई त्यो अधिकार दिएको थिएन। एउटा पृथ्वीनारायण शाहकै पालातिर फर्क्यौँ फेरि। अर्को प्रश्न, पृथ्वीनारायण शाहको पालामा कर उठाउने अड्डालाई के भनिन्थ्यो अरे? अहिले अर्थ मन्त्रालय भनिन्छ होला, भन्सार भनिन्छ होला, आन्तरिक राजस्व कार्यालयहरू होला, तर त्यतिखेर कर उठाउने एउटै मात्रै अड्डा, जसलाई माल अड्डा भनिन्थ्यो। माल अड्डा, अहिले मालपोत भन्नाले जग्गा रजिस्ट्रेसन गरिन्छ, तर पृथ्वीनारायण शाहको पालामा माल अड्डा भन्नाले राजस्व असुल गर्ने अड्डा भनेर चिनिन्थ्यो। फेरि जाउँ राणाकालमै, यो छैटौँ प्रश्नको रूपमा मैले यहाँ राखेको छु। राणाकालमा राजस्वको मुख्य स्रोत के थियो? राणाकालमा राजस्वको मुख्य स्रोत के थियो? यसको सही उत्तर हो भूमिकर अर्थात् मालपोत। राणा शासनमा पनि अन्य स्रोतहरू जन्मिसकेका थिएनन्, त्यसले गर्दाखेरि आम्दानीको स्रोत भनेको त्यही मालपोत नै थियो, त्यही भूमिकर नै थियो। अब सातौं प्रश्नतिर म जाँदैछु। मल्लकालमा कर उठाउने अड्डालाई के नाम दिएको थियो? मल्लकालमा कर उठाउने अड्डालाई के नाम दिएको थियो? यसको सही उत्तर हो चुङ्गी वा भन्सार। यहाँ चाहिँ अलि फरक देखिएछ। मल्लकालमा आएर चाहिँ चुङ्गी वा भन्सार भनेर फरक नाम दिएको रहेछ।
आठौँ प्रश्न, मल्लकालमा राजस्व र खर्च व्यवस्थापन गर्ने व्यक्तिलाई के नामले चिनिन्थ्यो? मल्लकालमा राजस्व र खर्च, आम्दानी खर्च हेर्ने जुन पद वा व्यक्ति जसलाई के नामले चिनिन्थ्यो? अहिलेको अवस्थामा अर्थमन्त्री सम्झिनुहोस्। यसको सही उत्तर हो मल्लकालमा राजस्व र खर्च हेर्ने पदलाई द्वारे वा खजान्ची, पुरानै आएको पद खजान्ची र द्वारे पनि भन्ने गरिन्थ्यो। अब नौौँ प्रश्न, मल्लकालमा राजस्वको प्रमुख स्रोत के थियो? मल्लकालमा राजस्व उठ्ने, राज्य सञ्चालन गर्न प्रमुख स्रोत के थियो? यसको सही उत्तर हो भूमिकर। मल्लकालमा आइसक्दा पनि राज्य सञ्चालनको प्रमुख स्रोत भनेको भूमिकरै थियो। यसले गर्दा धेरै कुरा सम्झिन हामीलाई के सजिलो हुन्छ भने धेरैजसो अवधिमा स्रोत व्यवस्थापन गर्ने पद खजान्ची र स्रोत भनेको भूमिकर अथवा जग्गा जमिन, यसले गर्दा सम्झिन सजिलो हुन्छ। अब अलिकति अगाडि जाउँ। 2007 सालमा गठित राणाहरूको अन्त्यपछि 2007 सालमा गठित काङ्ग्रेस र राणाको संयुक्त सरकारको अर्थमन्त्री को थियो? यसको सही उत्तर हो सुवर्ण शमशेर जबरा। प्रजातन्त्रपछि गठित संयुक्त सरकारको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा। अब 11औं प्रश्नतिर जाँदैछु म। नेपालमा सर्वप्रथम बजेट कहिले सार्वजनिक गरिएको थियो? बजेट प्रथा सुरुवात नेपालमा कहिले भएको थियो भन्दा पनि हुन्छ। यसको सही उत्तर हो 2008 साल माघ 21 गते। 2008 साल माघ 21 गते यही सुवर्ण शमशेरको अर्थमन्त्रीत्वमा रहेको सरकारले त्यो बजेट सार्वजनिक गरेको थियो 2008 साल माघ 21 गते। अब 12औं प्रश्नतिर गएँ म। नेपालको पहिलो बजेट जसमा खर्चको लक्ष्य कति तोकिएको थियो, कति खर्च गर्ने लक्ष्य चाहिँ त्यो पहिलो बजेटले लिएको थियो। यसको सही उत्तर हो 5 करोड 5 लाख। अहिलेको जस्तो अर्बको कुरो त हुने कुरो भएन त्यतिखेर, करोड भनेकै ठुलो, जसले गर्दा पहिलो बजेट चाहिँ खर्च गर्ने लक्ष्य 5 करोड 5 लाख त्यो खर्च गर्ने लक्ष्य निर्धारण गरिएको थियो। अब अर्को प्रश्नतिर गएँ म। 13औं प्रश्न, 2012 सालमा जब राणा हट्यो र काङ्ग्रेसको एकमना सरकार बन्यो मातृका प्रसाद कोइरालाको नेतृत्वमा, त्यो सरकारको अर्थमन्त्री को थियो? प्रजातन्त्रपछि मातृका प्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको एकमना सरकार बन्यो, त्यस सरकारको अर्थमन्त्री को थियो? यसको सही उत्तर हो सुवर्ण शमशेर जबरा। संयुक्त सरकारको पनि सुवर्ण शमशेर जबरा र त्यो एकमना सरकारको पनि अर्थमन्त्री सुवर्ण शमशेर जबरा। सम्झिन हामीलाई सजिलो हुन्छ। अब 14औं प्रश्नतिर गएँ। 2015को आम निर्वाचनपछि 2016 जेठ 12 गते, यो मिति पनि काम लाग्छ सम्झिनुहोस् है, 2016 जेठ 12 गते बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, जुन सरकारको अर्थमन्त्री को थियो? यसको सही उत्तर हो सुवर्ण शमशेर जबरा। हामीलाई यहाँ सम्झिन सजिलो के छ भने संयुक्त सरकारको अर्थमन्त्री सुवर्ण शमशेर जबरा, मातृका प्रसाद कोइरालाको नेतृत्वमा एकमना सरकार बन्यो, त्यसको अर्थमन्त्री सुवर्ण शमशेर जबरा र निर्वाचित 15 सालको निर्वाचनपछि बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यसको नेतृत्व पनि सुवर्ण शमशेर जबरा। यहाँ सम्झिनुहोस्, काङ्ग्रेस संलग्न भएको तत्कालीन अवस्थाको सबै सरकारको अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर जबरा नै हुनुभएको भनेर हामीले सम्झिन सजिलो पर्छ। एउटा रहेछ बिचमा 2014 सालमा केआई सिंह पनि सरकारमा जानुभएको थियो हो। अब मैले 15औं प्रश्न यही विषयमा भने 2014 सालमा डाक्टर केआई सिंह नेतृत्वमा बनेको सरकारको अर्थमन्त्री को थियो? यहाँ अलि फरक छ, यो चाहिँ काङ्ग्रेस नेतृत्वको सरकार थिएन। यस सरकारका अर्थमन्त्री सीबी सिंह थिए। सीबी सिंह। यसलाई यति एउटा मात्रै सम्झेको, बाँकी 8 सालदेखि 15 सालसम्म सबै सरकारको अर्थमन्त्री सुवर्ण शमशेर, तर केआई सिंहको नेतृत्वको छोटो समयको सरकारको अर्थमन्त्री चाहिँ सीबी सिंह भनेर हामीले सम्झिन सक्छौँ। अब 16औं प्रश्न, नेपालको प्रथम पञ्चवर्षीय योजना 2013-18 मा कुल कति खर्च गर्ने लक्ष्य राखिएको थियो? 2013 सालबाट पञ्चवर्षीय योजना सुरु भयो, 18 सम्म प्रथम पञ्चवर्षीय योजना, यसमा खर्चको लक्ष्य कति राखिएको थियो? यसको सही उत्तर हो 33 करोड। 5 वर्षमा 33 करोड खर्च गर्ने लक्ष्य राखिएको थियो, जसमा 21 करोड 44 लाख अर्थात् लक्ष्यको 65% मात्रै खर्च भयो। यो पनि याद गरिराख्नुहोस्। अब 17औं प्रश्न, बजेटलाई कहिलेदेखि साधारण र विकास गरी दुई भागमा बाँड्न थालियो? पहिला बजेटलाई साधारण र विकास भनेर बाँडिँदैन थियो, खर्च गर्ने लक्ष्य निर्धारण गर्यो, बास त्यसैमा गरिन्थ्यो। र पछि आएर अहिले पनि पुँजीगत खर्च, साधारण खर्च, वित्तीय खर्च भनेर छुट्याइन्छ। यो धेरै पछि आएको, तर एउटै एकमुष्ट खर्च गर्ने परम्पराबाट साधारण र विकास भनेर बाँडिएको थियो, जुन कति सालबाट साधारण र विकास भनेर बाँड्न थालियो? यसको सही उत्तर हो आर्थिक वर्ष 13-14बाट खर्चलाई साधारण र विकास भनी दुई भागमा बाँड्न सुरु गरिएको हो। अब 18औं प्रश्न, विकासतर्फ कार्यक्रम बजेट व्यवस्थाको सुरुवात कहिलेबाट भयो? परियोजनाहरू निर्धारण गरी अलग अलग परियोजनामा खर्च गर्ने गरी छुट्याइन्छ। अहिले पनि बजेटमा त्यसै गरी छुट्याइन्छ। अलग अलग कार्यक्रमहरू कार्यक्रममा बजेट विविध कार्यक्रममा छुट्याएर यति बजेट भनेर छुट्याइन्छ। यसरी यो विकासतर्फ, साधारणमा त होइन, विकासतर्फ कार्यक्रम बजेट व्यवस्थाको सुरुवात कहिलेबाट भयो? यो महत्त्वपूर्ण कुरा हो। यसको सुरुवात 2026-27 आर्थिक वर्ष 2026-27बाट विकासतर्फ कार्यक्रम बजेटको सुरुवात भयो। अब 19औं प्रश्न, पञ्चवर्षीय योजनाहरूको सुरुवात भएपछि कति समय योजनाविहीन अवस्था रह्यो? त्यस्तो योजनाविहीन अवस्था कहिले कहिले रह्यो? योजनाविहीन वर्ष कुन कुन रहे? यसको सही उत्तर हो 2018, 2047देखि 49। 2018मा पहिलो योजना समाप्त भयो, दोस्रो योजना तयार गरि नसकिएकोले एक वर्ष चाहिँ योजनाविहीन वर्ष रह्यो। र 47-49 जनआन्दोलनपछि पहिलो सरकारको गठन र अन्तरिम अवस्था त्यतिखेर यो सम्भव भएन। त्यसैले 2018 र 2047देखि 49 सम्मका वर्षहरू चाहिँ योजनाविहीन वर्षको रूपमा रहे। यो अर्थ सम्बन्धी प्रश्न र उत्तर। अर्को, नेपालले पहिले विदेशी सहयोग कहिले र कुन परियोजनामा लियो? यो विवादास्पद होला, धेरै ठाउँमा नभेटिएला, तर धेरै खोज्दा औपचारिक रूपमा लिएको विदेशी सहयोग विक्रम सम्वत 1991 साल अर्थात् सन् 1934मा भारत सरकारबाट प्राप्त सहयोग अम्लेखगञ्ज रक्सोल रेलमार्ग निर्माणको लागि भारतले सहयोग गरेको रहेछ। नेपालको पहिलो औपचारिक विदेशी सहयोग भनेको अम्लेखगञ्ज रक्सोल रेलमार्ग निर्माणको लागि भारत सरकारले प्रदान गरेको सहयोग नै औपचारिक विदेशी सहयोग हो।
यसलाई पनि सम्झिन सजिलो हुन्छ, किनकि पहिलो विदेशी सहयोग चाहिँ भारतले नै गरेको रहेछ। अम्लेखगञ्जदेखि रक्सोलसम्म इन्डियामा रेल थियो, त्यो रेललाई अम्लेखगञ्जसम्म तानिएको थियो। अहिले त्यो रेल छैन। कहिलेकाहीँ त्यहाँ जाँदाखेरि हामी लिकसम्म कतै कतै देख्न सक्छौँ। नेपालको पहिलो सहयोग भनेको चाहिँ 1991 साल अर्थात् सन् 1934मा अम्लेखगञ्ज रक्सोलसम्म रेलमार्ग निर्माणको लागि भारतले गरेको सहयोग नै पहिलो औपचारिक वैदेशिक सहयोग हो भनेर मानिन्छ। आजको यो 20वटा प्रश्न मैले यतिमै टुङ्गाएँ। यो जुन वैदेशिक सहयोगको कुरो गरेको थियो 2008 अर्थात् 1951मा जब नेपालमा राणा शासनको अन्त्यपछि परिवर्तन भयो, त्यसपछि क्रमशः वैदेशिक सहयोग आउने क्रम सुरु भयो। अमेरिकाले 4 बुँदे सम्झौता गरेर आधिकारिक रूपमा विधिवत रूपमा वैदेशिक सहयोग पोइन्ट फर प्रोग्राम एग्रिमेन्ट भन्ने एउटा आधारमा नेपाललाई विभिन्न किसिमको सहयोग प्रदान गरिएको छ। यस्ता क्षेत्रमा यातायात, स्वास्थ्य, परिवार नियोजन, औलो उन्मूलन, त्यतिखेर औलोको व्यवस्था थियो, कृषि, विद्युत, यातायात जस्ता क्षेत्र सुधार गर्नलाई अमेरिकाले पोइन्ट फर प्रोग्राम एग्रिमेन्ट अन्तर्गत सहयोग प्रदान गर्दै आएको छ। बास, आजलाई मेरो 20वटा प्रश्नको जवाफ यति नै। तपाईँलाई उपयुक्त हुनसक्छ। म यस्ता प्रश्नहरू खोजेर ल्याउने नै छु। काहीँ गल्ती, कमजोरी, त्रुटि भए सच्याइदिनु होला। म अर्थसँग सम्बन्धित र चासो राख्ने हुनाले अब क्रमशः यी विषयहरू खोज्दै यहाँ राख्दै जानेछु। यसबाट बढीभन्दा बढी लाभ लिनुहोस्, किनकि यो सबै कलेक्सन मात्रै हो, एकत्रित हुँदा अध्ययनको लागि सजिलो होस् भनेर मैले यहाँ ल्याउने प्रयाससम्म गरेको हो। मेरा योभन्दा बाहेक थुप्रै अर्थसँग सम्बन्धित ज्ञानवर्धक र तथ्यमा आधारित यो कलेक्सन हो, तर ती कुराहरू चाहिँ तथ्यमा आधारित राष्ट्र बैंकका प्रतिवेदन र अर्थ मन्त्रालयका प्रतिवेदनदेखि हरेक कुराहरू छन् र कानुनका धेरै सिकाउने कुराहरू समेत मैले यहाँ समावेश गरेको छु। त्यसलाई पनि हेर्नुहोला, मनपर्छ भने कमेन्ट गर्नुहोला। म प्राय अब यसलाई निरन्तरता दिनेछु। धन्यवाद।